घर रानीबारीमा छ, दुई तले घर हो, तपाईँ गएर हेर्नुहोस्, अहिले कोही पनि बालमा छैन।
कोही बालमा बस्छु भन्दै आउनुभयो भने
अहिले कोही पनि हामी आफै बसेका छौँ।
उहाँलाई चाहिँ नराख्ने अब।
होइन, कोही आयो कोही राख्ने निर्णय भयो भने म 2 महिना होइन 5 महिना पनि छुट गर्न तयार छु।
अनि यो।
होइन, त्यो पऱ्यो भने दिन तयार छु, मेरो घर दिन तयार छु। मेरो घर यदि क्वारेन्टाइनको लागि उपयुक्त छ भने म दिन तयार छु राज्यलाई।
विश्वका विभिन्न व्यक्तिहरूले पनि एक खालको सरकारलाई सहयोग गर्नका लागि एक खालको आफ्ना घरहरू चाहिँ भाडामा दिने, आफ्ना घरहरू चाहिँ एउटा क्वारेन्टाइनका रूपमा दिने गरिरहँदा नेपालका केही सामाजिक व्यक्तिहरू साथै व्यवसायीहरूले पनि त्यसरी नै आफ्ना घरहरू चाहिँ भाडामा लागेको घर पनि भाडा निःशुल्क गर्ने साथै आफ्ना घरहरू अनि होटलहरू चाहिँ सरकारलाई क्वारेन्टाइनमा दिने जस्ता कुराहरू अहिले आइरहेको छ।
ग्रुप अफ प्रेसिडेन्टका अध्यक्ष शङ्कर भण्डारीले त हिजो हाम्रो बातचित पनि भएको थियो। उहाँले चाहिँ नेपाल सरकारकै लागि चाहिँ ठुलो एउटा सहयोगको घोषणा गर्नुभयो, जस्तो सहयोग पुग्ने घोषणा गर्नुभयो। उहाँको होटल व्यवसाय हो, त्यो होटलको चाहिँ 100वटा कोठा, होटलको 100वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पऱ्यो भने मैले चाहिँ उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन्। र अहिले मलाई विभिन्न कलहरू पनि आयो, मैले पनि सोच बनाएँ, अब यसलाई भनिराख्नु पर्दैन, हामी छुट दिने गरी हामीले व्यवहारहरू गरिसकेका छौँ। आफ्ना घरमा बस्ने सबै, मैले हिजो पनि भनेको थिएँ, सबै खाले घरधनीहरूलाई यो एउटा चाहिँ छुट दिनै पर्छ भन्ने बाध्यता त हामीले किन पार्न सकिन्थ्यो र आफ्नो आफ्नो स्वविवेकी निर्णय हो, मानवीयताको कुरा हो। घर भाडा मतलब मैले घर, मेरो घर मेरो ब्याङ्कमा लोन होला भनेपछि मैले घर भाडा नलिने बित्तिकै मेरो ब्याङ्कको लोनको किस्ता हाल्न पनि मलाई इफेक्ट हुन्छ। त्यसैले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, सिङ्गो राज्य, जनदबाब, यसै गरी मिडियाकर्मी साथीहरूको चाहिँ दबाबले ब्याङ्कले पनि अनावश्यक रूपमा लिने ब्याजहरू, त्यसका चाहिँ मतलब अनावश्यक रूपमा लिने ब्याजका स्याजहरू, जरिवानाहरू, विभिन्न खाले के के सेवा सुविधा यो सङ्कटको बेलामा ऋणीहरूलाई दिन सकिन्छ त्यसको पनि चाहिँ घोषणा हुनु पर्यो भन्ने मेरो जोरदार माग छ। त्यसै गरी स्कुल र कलेज बन्द भएको छ। हामीले हेर्छौँ विभिन्न यो एक वर्षभरिमा लगभग कलेज स्कुलहरूले 200 दिन मात्रै क्लास दिन्छ, 165 दिनको फी यसै लिने गरेको हुन्छ। ल त्यो त लियो, हामीले तिरिरहेछौँ। तर अब यो सङ्क्रमणको बेलामा, यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ।
नेपाली जस्तो मुलुक हाम्रै जस्तै अवस्थामा थियो। आजभन्दा 20-21 दिन अगाडि हामी जस्तै थियो। सिनेमा हल पनि जान्थे, हल होटल पनि जान्थे, ट्रान्सपोर्ट पनि भइरहेको थियो, थिएटरहरू पनि चलिरहेको थियो, डिस्कोहरू चलिरहेको थियो। त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ ढुक्क थियो। तर चाहिँ अचानक यस्तो बढ्यो कि तपाईँको चाहिँ रात दुना दिन दुना रात चौगुना बढ्यो। र हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ भेन्टिलेटरको यो कोरोना भाइरस हुन त त्यसको विज्ञहरूले भन्नुहुन्छ, हामी स्वास्थ्यमा काम गरेकोले भन्छौँ, यसको अन्तिम असर भनेको फोक्सोलाई मार्ने, फोक्सो यसलाई खतम पार्ने हो। त्यो शरीरको विभिन्न अङ्गहरूमा जाँदै जाँदै लास्टमा फोक्सोमा जान्छ, त्यसैले यसको निमोनिया हुन्छ भन्छ। निमोनिया भनेको फोक्सोलाई असर गर्ने हो र फोक्सोलाई बचाउनलाई भेन्टिलेटर चाहिन्छ, कृत्रिम श्वास प्रश्वास दिने।
जुन खालको चाहिँ कोरोना भाइरसको सङ्क्रमणको डरले धेरै मानिसहरू काठमाडौँबाट बाहिर घर घर गइसकेका छन्, गाउँ गाउँ गएका छन् र अहिले पनि कतिपय पसलहरू बाटोमा आउँदाखेरि बन्द भएको मैले देखेका छु। त्यसको अर्थ के हो भन्दाखेरि उनीहरू आफ्नो व्यवसाय बन्द गर्न साथै उनीहरूको चाहिँ आम्दानी त भएन अब, तर उनीहरूले भार तिर्नुपर्ने वा उनीहरूले ब्याङ्कमा चाहिँ ऋण लिएर व्यवसाय गरेको रहेछ भने ब्याङ्कलाई चाहिँ निरन्तर रूपमा ब्याज तिरिरहनु पर्ने, उनीहरूले तिर्नुपर्ने महिना महिनामा तिर्नुपर्ने इन्स्टलमेन्टहरू तिरिरहनु पर्ने, यो खालको परिस्थितिले मलाई डर के लागेको छ भन्दाखेरि धेरै व्यवसायीहरू अब आफ्नो व्यवसायबाट विस्थापित पनि हुन सक्ने खतरा चाहिँ छ।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी भने देश र विश्वमा एउटा कोरोनाको सन्तास भइरहँदा चाहिँ विश्वका विभिन्न व्यक्तिहरूले पनि एक खालको सरकारलाई सहयोग गर्नका लागि एक खालको आफ्ना घरहरू चाहिँ भाडामा दिने, आफ्ना घरहरू चाहिँ एउटा क्वारेन्टाइनका रूपमा दिने गरिरहँदा नेपालका केही सामाजिक व्यक्तिहरू साथै व्यवसायीहरूले पनि त्यसरी नै आफ्ना घरहरू चाहिँ भाडामा लागेको घर पनि भाडा निःशुल्क गर्ने, साथै आफ्ना घरहरू अनि होटलहरू चाहिँ सरकारलाई क्वारेन्टाइनमा दिने जस्ता कुराहरू अहिले आइरहेको छ। यसै सन्दर्भमा यहाँनिर केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना विचारहरू व्यक्त गर्नुहुन्छ र धेरैजना व्यक्तिहरू अहिले यस्तै समाजसेवामा लागिरहनु भएको छ र सयौँको एउटा होटलहरू पनि क्वारेन्टाइनमा दिने भनेर चाहिँ घोषणा गरिरहनु भएको छ नेपाली व्यवसायीहरूले पनि। यस विषयमा रहेर हामीले छोटो चाहिँ विवरण हामी तपाईँहरूलाई दिनेछौँ, तपाईँहरू पनि हामीलाई हेर्दै गर्नुहोला।
कुनै पनि नेपाली आजसम्म कोरोना भाइरसबाट सङ्क्रमित भएको समाचार हामीले सुनेका छैनौँ। अहिले पनि म नेपाल मिडिया सोसाइटीको मिटिङबाट भर्खरै आएँ। हामी मिडियाकर्मीहरू कसरी जाने, कुन किसिमको योजना बनाएर जाने, कुन एजेन्डा लिएर जाने र अहिलेको अवस्थामा मिडियामाथि पनि सङ्कटहरू छ, नभएको होइन, हरेक क्षेत्र सङ्कटमा परेको छ, नपरेको होइन। त्यसैले यहाँहरू सबै सञ्चारकर्मीलाई साक्षी राख्दै म यो आज एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम आयोजना भएको र विभिन्न क्षेत्रका प्रतिनिधिहरूले यहाँ भाग लिएको कारणले गर्दाखेरि पनि म चाहिँ तीनवटा कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा, हामी सञ्चारकर्मीहरूको पनि एउटा अभियान हो। भारतवाला सरकार समाजले त एउटा अभियान सुरु गर्यो। म भन्छु आजको दिनमा घरबेटीहरूले हरिहर लामिछाने जस्तै भएर एउटा साहस गर्नुपर्छ, 3 महिनाको भाडा नलिने घोषणा गर्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु देशभरिका घरबेटीहरूलाई, किनभने त्यो एउटा महत्त्वपूर्ण अवसर हो। किनभने नेपालीहरूलाई पीडा छ अहिले, नेपालीहरू सन्तासमा छन्, नेपालीहरू अहिले घरमा बसिरहेका छन्, होम क्वारेन्टाइनमा छन् धेरै नेपालीहरू। यो बेलामा 3 महिना घरबेटी हाम्रा साँच्चीकै भन्ने हो नि, म यहाँहरू सबैको एउटा मनको कुरा बोल्दैछु, घरबेटीहरू पनि दयालु हुन्छ, घरबेटीहरू पनि सहयोगी हुन्छ, घरबेटीहरूको पनि सही हातहरू अगाडि बढ्छ। मलाई विश्वास छ हामीले यो कार्यक्रम गरिरहँदाखेरि घरबेटीहरूले पनि अब केही न केही छुट दिनको लागि चाहिँ पहल हुनेछ। म पुरै निःशुल्कै गर्नुहुन्छ अथवा पुरै छुट दिनुहुन्छ 3 महिनाको भनेर भन्न सक्ने अवस्था छैन। मेरो प्रस्ताव हो, मैले बारम्बार अस्तिदेखि सुरु गरेको हो यो कुरा। मैले 4 दिन अघिदेखि रेडियो र टेलिभिजन सुरु गरेको छु, घरबेटीहरूलाई आग्रह गरेको छु। विभिन्न चाहिँ कर्पोरेट अफिस राख्ने व्यक्तिहरूको पनि पीडा छ, उद्योगपति व्यापारीले पनि मलाई भन्नुभएको छ, ऋषि धमलाजी तपाईँले यो साझा माग उठाउनु पर्यो भनेर। मैले यो साझा माग उठाएको। म सबै घरबेटीहरूलाई, घर भाडामा दिनेहरूलाई आग्रह गर्न चाहन्छु, एकपटक तपाईँले सोच्नुहोस्, 1 महिनाको लागि, 2 महिनाको लागि, 3 महिनाको लागि भाडा नलिने निर्णय गरे, घरमा भाडा बस्नेहरूसँग सहकार्य गरे भनेर भन्दाखेरि कति राम्रो सन्देश जान्छ विश्वव्यापी रूपमा। विश्वव्यापी रूपमा एउटा ठुलो सन्देश नेपालमा प्रवाह हुन्छ। ल घरबेटीहरूले 1 महिनाको चाहिँ घर बाल चाहिँ मिना गरे भन्ने बित्तिकै कति ठुलो समाचार बन्छ। त्यसैले म यो समाजलाई आग्रह गर्न चाहन्छु, चाहिँ भाडावाला सरकार समाजलाई मेरो अनुरोध छ, तपाईँहरूले सामूहिक रूपमा एउटा छलफल गर्नुहोस्। हामी सचेत हौँ, हामी गम्भीर हौँ, हामी संयम बनौँ, एक आपसमा यो बेलामा सबैले सबैलाई सहयोग गरौँ, सही हातहरू अगाडि बढाउँ र राज्यलाई पनि सहयोग गरौँ। मेरो आग्रह छ नागरिकहरूलाई, राज्यले चालेको जस्तो सुकै कदमलाई पनि देशको नागरिकले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। सरकारले भनेको छ सबैलाई होम क्वारेन्टाइनमा बस, घरमा बस, एक्लै एक्लै बस, 2 जना भन्दा 3 जना भन्दा 4 जना भन्दा बढी नबस। यो सरुवा रोग हो, यसबाट हामी आफै पनि सचेत हुनुपर्छ। हामी आफै सचेत बन्यौँ भने अरूलाई सचेत गर्ने, आफू पनि बस्ने, अरूलाई पनि बचाउने, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ र राष्ट्रिय अभियानका साथ हामी अगाडि बढौँ। सकारात्मक सोच राखौँ। देशमा सङ्कटहरू आउँछ, बेला बेलामा महामारीहरू आउँछ, रोगहरू आउँछ, तर यसको निदान आत्मबल र दृढ इच्छा शक्तिले मान्छेले चाहिँ छ नि समाधान गर्न सक्छ। डटेर लिडरसिप भनेको अहिलेको अवस्थामा देशमा सङ्कट परेको बेलामा समाधान गर्नको लागि इच्छा शक्ति भएको दूरदर्शी राजनेता आजको आवश्यकता हो। वर्तमान सरकारले चालेको कदमप्रति पनि मेरो पूर्ण समर्थन छ।
भाडामा बस्छु भन्दै आउनुभयो भने
होइन, म कहाँ अहिले राखेको छैन, राख्यो भने म 3 महिनाको छुट गरिदिन्छु। क्लियर कट हेर्नुहोस्, मेरो घर रानीबारीमा छ, 2 तले घर हो, तपाईँ गएर हेर्नुहोस्, अहिले कोही पनि बालमा छैन,
कोही बालमा बस्छु भन्दै आउनुभयो भने चाहिँ
अहिले कोही पनि हामी आफै बसेका छौँ।
उहाँलाई चाहिँ नराख्ने अब।
होइन, कोही आयो कोही राख्ने निर्णय भयो भने म 2 महिना होइन 5 महिना पनि छुट गर्न तयार छु।
अनि यो त।
होइन, त्यो पऱ्यो भने दिन तयार छु, मेरो घर दिन तयार छु। मेरो घर यदि क्वारेन्टाइनको लागि उपयुक्त छ भने म दिन तयार छु राज्यलाई। ऋषि धमला जस्तो सुकै परिस्थिति यो जनताको लागि चाहिँ लडेको मान्छे हो।
यदि मेरो घरमा राज्यले हेर्नुहोस् त्यहाँ क्वारेन्टाइनको लागि उपयुक्त छ ऋषि धमलाजी भनेर भन्नुभयो भने म दिन तयार छु। सबैले सहयोग गरौँ न, सहयोग गर्नुपर्छ, सही हातहरू अगाडि बढाउँ।
एकजना अर्को म्याडम हुनुहुन्छ गुरुङ, थर मैले नाम चाहिँ भन्न सकिनँ, उहाँले पनि घोषणा गर्नुभयो। त्यसै गरी यो ग्रुप अफ प्रेसिडेन्टका अध्यक्ष शङ्कर भण्डारीले त हिजो हाम्रो बातचित पनि भएको थियो, उहाँले चाहिँ नेपाल सरकारकै लागि चाहिँ ठुलो एउटा सहयोगको घोषणा गर्नुभयो, जस्तो सहयोग पुग्ने घोषणा गर्नुभयो। उहाँको होटलहरू, होटल व्यवसाय हो, त्यो होटलको चाहिँ 100वटा कोठा, होटलको 100वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पऱ्यो भने मैले चाहिँ उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन्। र अहिले मलाई विभिन्न कलहरू पनि आयो, मैले पनि सोच बनाएँ, अब यसलाई भनिराख्नु पर्दैन, हामी छुट दिने गरी हामीले व्यवहारहरू गरिसकेका छौँ। आफ्ना घरमा बस्ने सबै, मैले हिजो पनि भनेको थिएँ, सबै खाले घरधनीहरूलाई यो एउटा चाहिँ छुट दिनैपर्छ भन्ने बाध्यता त हामीले किन पार्न सकिन्थ्यो र आफ्नो आफ्नो स्वविवेकी निर्णय हो, मानवीयताको कुरा हो। मानवीय सङ्कटको बेलामा यो मानव जातिलाई आइपरेको यो चाहिँ कोरोना भाइरसको जुन यो खालको चाहिँ आक्रमणको चाहिँ यो बेलामा नेपालमा अहिलेसम्म आउन सकेको छैन, आएको पनि छैन र नआओस् पनि, यो हाम्रो शुभकामना। हामीले परास्त गर्नेछौँ कोरोना भाइरसलाई, हाम्रा सीमाभित्र छिर्न दिने छैनौँ भन्ने हाम्रो चाहिँ अभियान पनि हो। त्यसैले भोलि त्यस्ता स्थितिहरू आइहाल्यो भने पनि हामीले घरमा भाडामा गाउँ जान नसक्ने साथीहरू जो हाम्रो भाडामा घरमा बस्नुहुन्छ, भाइ बहिनीहरू विद्यार्थी हुनुहुन्छ, खास गरेर श्रम गर्नुहुन्छ, विभिन्न प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र सिङ्गो आफूले पाएको आम्दानीको तलबको चाहिँ केही हिस्सा भाडामा दिएर बाँकी पैसाले त्यो चाहिँ आफ्नो जीवन गुजारा गर्न नि गाह्रो हुने, कठिन हुने त्यस्ता परिवारहरूलाई चाहिँ हामी सबैले गरिदिउँ, सबै घरधनीहरूले गरिदिउँ भन्ने मेरो आज पनि सन्देश हो, मेरो जोड हो। र सबैले यो अभियान चाहिँ सुरु गरिदिनु भयो भने अझै राम्रो र उत्कृष्ट कार्य हुनेछ। अघि धेरै ऋषिजीले भन्नुभयो, भोलि मरेर जाँदा आर्यघाटमै गएर सुत्ने हो, लाने केही पनि होइन। र मैले एउटा भन्ने गरेको छु, मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन, हात खोलेरै जाने हो। मृत्युशैयामा हामी मृत्युवरण गर्ने हो। त्यसैले हामी जीवितै छँदा हामी चेतना हामीमा रहँदा रहँदै हामीले यी खाले कामहरू गरौँ र सबैलाई उत्प्रेरणा दिउँ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि सार्न खोजेको। म त आज अरू पनि के थप्न सक्छु भने, थपिरहेको छु भने, जस्तो घर भाडा, मतलब मैले घर, मेरो घर, मेरो ब्याङ्कमा लोन होला भनेपछि मैले घर भाडा नलिने बित्तिकै मेरो ब्याङ्कको लोनको किस्ता हाल्न पनि मलाई इफेक्ट हुन्छ। त्यसैले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, सिङ्गो राज्य, जनदबाब, यसै गरी मिडियाकर्मी साथीहरूको चाहिँ दबाबले ब्याङ्कले पनि अनावश्यक रूपमा लिने ब्याजहरू, त्यसका चाहिँ मतलब अनावश्यक रूपमा लिने ब्याजका स्याजहरू, जरिवानाहरू, विभिन्न खाले के के सेवा सुविधा यो सङ्कटको बेलामा ऋणीहरूलाई दिन सकिन्छ त्यसको पनि चाहिँ घोषणा हुनु पर्यो भन्ने मेरो माग, जोरदार माग छ। त्यसै गरी स्कुल र कलेज बन्द भएको छ। हामीले हेर्छौँ विभिन्न यो एक वर्षभरिमा लगभग कलेज स्कुलहरूले 200 दिन मात्रै क्लास दिन्छ, 165 दिनको फी यसै लिने गरेको हुन्छ। ल त्यो त लियो, हामीले तिरिरहेछौँ। तर अब यो सङ्क्रमणको बेलामा, यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ। यो मेरो जोरदार माग हो। यो शुल्क फ्री गराउनका लागि यो प्याप्सन, एनप्याप्सन, विभिन्न चाहिँ स्कुलका चाहिँ व्यवसायी साथीहरूले बसेर यो विषयमा तत्काल डिसिजन गरेर यो म्यासेज बाहिर आइदियो भने अझै नेपाली जनतालाई राहत हुनेछ, खुसी हुनेछ। आहतको बिचमा, सन्तासको बिचमा यस्ता खाले राहतका प्याकेजले धेरै राहतका अनुभूतिहरू हुँदो रहेछ। त्यसैले यो पनि गरौँ भन्ने म उहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यस पछाडि यो हामीले घर भाडा दिने अभियानमा मलाई केही घरधनीहरूले जिज्ञासा राख्नुभयो, यो अलिकति तपाईँ आफू अलि हाइलाइट हुन, आफू अलिकति चाहिँ यो पब्लिसिटी हुन यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्नुभयो केही साथीहरूले। मैले भने अब यसको सम्पूर्ण जवाफ मैले दिन्न, मिडियाहरूले दिइसकेका छ, मेरो घर आएर हेर्नु भएको छ, फोटो राख्नु भएको छ, मेरो परिवारसँग इन्टरभ्यू लिनुभएको छ, मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस्। यो राम्रो कामको प्रशंसा गरौँ न, नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो? तपाईँहरू आफू सक्नुहुन्छ निर्णय गर्नुहोस्, नसके चुप लाएर बस्नुहोस् भन्ने गरेको छु। त्यसैले म त्यस्ता मानसिकता भएका साथी घरधनीहरूलाई पनि, घरबेटीहरूलाई पनि के भन्छु भने, तपाईँहरू सक्नुहुन्छ, गर्नुहोस्, तपाईँले गर्नैपर्छ, यो गर्दा राम्रो हुन्छ, गरिदिनुहोस्। सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
विभिन्न किसिमका घर बालमा अब फ्याक्ट्रीको रूपमा खोलेका अथवा मध्यम खालका चाहिँ एउटा डिपार्टमेन्ट स्टोर अथवा सानो स्तरको एउटा सटर लिएर बस्नुभएका व्यवसाय मित्रहरू सबैजनाहरू आज त्रसितको अवस्थामा छौँ।
कतिपय घरधनीहरू फेरि घर बालमै राखेर मात्रै परिवार चलाएर बसेका पनि हुन्छन्। हामीले भाडै तिर्दिन भन्दाखेरि पनि फेरि उनीहरूलाई कस्तो समस्या होला त्यो पनि एउटा सोच्नुपर्ने अवस्था चाहिँ छ। यस्तै समस्या जुन चाहिँ दुई पक्षलाई नै हुने खालका समस्याहरू हुन्छ, त्यो बेला सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। यस्तो बेला सरकारले केही निर्णय गरिदिनु पर्ने अवस्था आउँछ, सरकारले मध्यस्थता गर्नुपर्ने अवस्था आउन सक्दछ। त्यो बेला सायद भाडालाई चाहिँ केही सहुलियत गर्नलाई सरकारले निर्देशन दिनुपर्ने अवस्था आउन सक्दछ भने चाहिँ कतिपय व्यवसायीहरू जसले चाहिँ व्यवसाय गर्न नपाएर ऊ धेरै नोक्सानमा जान सक्छ, त्यस्तो समयमा सरकारले उनीहरूको लागि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने अवस्था पनि आउन सक्दछ होला।
त्यसका अघि एकजना साथीले पनि उठाउनुभयो, घरका भाडा, बिजुली, पानी, टेलिफोन, फोहोर मैला आदि इत्यादि, बाटोघाटो यी सबै जोडिएको हुनाले त्योसँग कुरा रिलेटेड कुराहरू पनि हुन्छन् र स्वास्थ्यको कुरा मैले गर्नुपर्छ। अरू कुराहरू अरू विषयमा अरू साथीहरूले गर्नुहुन्छ। यो कोभिड-19 भन्ने जुन अहिले तपाईँ हामीमा प्रचलित छ, यो कोरोना भाइरल डिजिज 2019मा यो सुरु भएको हुनाले यसको नामै अहिले सर्टकटमा हामीले त्यसरी सुनिरहेछौँ, सबैलाई थाहा भएकै कुरा हो। र यो वुहानबाट सुरु भयो। वुहान हुबे प्रोभिन्सको चाहिँ क्यापिटल हो र त्यहाँ यही भएर झन्डै 90 डेज हुन लाग्यो। डिसेम्बरको लगभग दोस्रो तेस्रो सातातिर त्यो देखा परेर अहिले आयो होइन। अब त्यहाँ चाहिँ एक किसिमको त्यो सरकारको बारेमा हामी सबैलाई थाहा छ कि त्यहाँ एउटा कम्युनिजमको सरकार छ, कम्युनिस्ट सरकार छ, कि त्यहाँ चुनाव भएको तपाईँ हामीले कहिल्यै देखेको छैनौँ। त्यहाँ चाहिँ आर्मी, प्रहरी, प्रशासन एकैछिनमा परिचालन हुन्छ। त्यहाँ कोही कसैले आफ्ना कुराहरू, मानव अधिकारका कुरा, यस्ता पत्रकार त्यहाँ कहीँ तपाईँहरूले, हामीले, म पनि 15 वर्षदेखि त्यो चाइना गएको छु, कुनै दिन कहीँ पत्रकार सम्मेलन गरेको व्यक्ति विशेषले थाहा छैन मलाई। यो यस्तो अर्गनाइजरहरूले कहीँ गएर कुनै सभा हलमा पत्रकार सम्मेलन गरेको मलाई थाहा छैन। त्यो सरकारको इजाजत दिनुपर्छ। सीसीटीभी भन्ने 4-5 वटा चाहिँ तपाईँको मिडियाहरू छन्, त्योभन्दा बाहिर तपाईँ जाँदैन। त्यहाँ फेसबुक चल्दैन, गुगल चल्दैन, ट्विटर चल्दैन, भाइबर चल्दैन होइन। त्यसरी राज्य नियन्त्रण गरेर गर्दा त उहाँहरूलाई 90 दिन लागिरहेछ भने हाम्रो जस्तो खुला सिमाना जहाँ उत्तरपट्टिको बोर्डर पनि खुलै छ अनि यतापट्टि दक्षिण त झन् 1400 किलोमिटर हाम्रो खुला छ र त्यस्तो अवस्थामा हामी बसिरहेछौँ। अब भगवान्को कृपाले नै भनौँ अहिलेसम्म अघि ऋषिजीले भन्नुभयो एउटा पनि केसहरू त्यसरी चाहिँ औपचारिक रूपले आएको छैन, तर हामीमा चारैतिरबाट चाहिँ वर्ल्ड विश्व ब्याङ्कले भन्छ, के अरे WHO world health अर्गनाइजेसनले भनिरहेछन्, युनिसेफहरूले भनिरहेछन्, स्वास्थ्यसँग निकाय भन्छ, यहाँ आयो भने भयावह स्थिति आउँछ। इटाली जस्तो मुलुक हाम्रै जस्तै अवस्थामा थियो, आजभन्दा 20-21 दिन अगाडि हामी जस्तै थियो। सिनेमा हल पनि जान्थे, हल होटल पनि जान्थे, ट्रान्सपोर्ट पनि भइरहेको थियो, थिएटरहरू पनि चलिरहेको थियो, डिस्कोहरू चलिरहेको थियो। त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ ढुक्क थियो। तर चाहिँ अचानक यस्तो बढ्यो कि तपाईँको चाहिँ रात दुना दिन दुना रात चौगुना बढ्यो। र हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ भेन्टिलेटर, यो कोरोना भाइरस हुन त त्यसको विज्ञहरूले भन्नुहुन्छ, हामी स्वास्थ्यमा काम गरेकोले भन्छौँ, यसको अन्तिम असर भनेको फोक्सोलाई मार्ने, फोक्सो यसलाई खतम पार्ने हो। त्यो शरीरको विभिन्न अङ्गहरूमा जाँदै जाँदै लास्टमा फोक्सोमा जान्छ, त्यसैले यसको निमोनिया हुन्छ भन्छ। निमोनिया भनेको फोक्सोलाई असर गर्ने हो र फोक्सोलाई बचाउनलाई भेन्टिलेटर चाहिन्छ, कृत्रिम श्वास प्रश्वास दिन। हाम्रो आइसियुको अवस्था साथीहरूलाई पत्रकारलाई कतिको थाहा छ, देशमा धेरै कम आइसियु बेडहरू, नर्मल अवस्थामा पनि आइसियु नपाएर विभिन्न नेताहरूकोमा चाहिँ यो स्वास्थ्य क्षेत्रका लिडरहरू भनौँ न, डाइरेक्टर, डिजी, स्वास्थ्य मन्त्रीहरूको सोर्स लाउनु पर्ने अवस्था छ, आइसियु पाइँदैन। र त्यो व्यवस्थामा आयो भने लाखौँ हजारौँको सङ्ख्यामा आइसियु चाहियो, पाइँदैन। त्यसले गर्दाखेरि यो सरकारलाई अत्याएको, हामीलाई अत्याएको त होइन, मान्छेलाई नअत्याउनु त भन्छ, तर सतर्कता एकदमै रहनुपर्छ। र कतिले भन्छन् एकैचोटि यो मसरुमिङ टाइपले यो बिउहरू जस्तो दानाका बिउ चाहिँ बोटभित्र छ नि, त्यो फुटेर माथि आएको छैन होइन, तर छ यहाँ। किन छ भने तपाईँको हामी यता छ, इन्डियामा छ, चाइनामा छ, हामी कसरी छैनौँ? तर यहाँ केही न केही शक्तिले हाम्रो इम्युनिटी पावरले गर्दाखेरि हामीले यसलाई चाहिँ यसलाई प्रस्फुटन हुन दिएको छैन, यसलाई नियन्त्रण गरिराखेका छौँ।
र अहिले राज्यको तयारीको अवस्था हेर्नु भने व्यवसायी मैले भएका केही सामानहरू, यो तपाईँ हामीले लाउने मास्क अहिले बजारमा कालोबजारी गरे र भनेर धमाधम व्यवसायीले पक्रिँदैछ। मैले पनि इम्पोर्ट गरेको थिएँ, झन्डै 20 लाख मेरो पालामा 2 महिना 1.5 महिना अगाडि सक्यो होला। हामीले 1 रुपियाँ 20 पैसा गोटाको जो रेगुलर छ त्यसरी दियौँ। पछि त्यो सामान चाहिँ केहीले कृत्रिम अभाव पनि गरे। तर अहिले चाहिँ आएर तपाईँको चाइनामा तपाईँले सोध्नुभयो भने 0.25 लास्ट रेट छ, त्यो भनेको 35 पैसा, अनि यहाँ आउँदा 40 45, बेच्दाखेरि 50 रुपियाँ, 50 रुपियाँ तपाईँको चाहिँ नि झन्डै झन्डै बेच्न पर्छ, 40 रुपियाँ ल्यान्डिङ आउँछ यो मास्कहरू अहिले जति लगाइरहनु भएको छ। अब त्यसलाई कालोबजारी भन्छ सरकार, कालोबजारी भन्यो। अब उनीहरूसँग त्यसको चाहिँ खरिद मूल्य हेरे पनि हुने नि। अब त्यस पछाडि तपाईँको इन्फ्रारेड थर्मोमिटर जसले अहिले नन टच पनि भन्छ, त्यो ल्याउने हामीसँग केही थियो, हामीले चाहिँ बाँड्यौँ। तपाईँले विभिन्न मिडियाहरूमा देख्नुभयो होला, हामीले स्वास्थ्य निकायहरूमा मन्त्रालयमा आफूसँग भएको बाँड्यौँ। अरू ल्याउन खोज्दाखेरि अब आजदेखि तपाईँको पुरै कन्ट्री ल्यान्डलक भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब लकडाउन भयो, अब आजदेखि सामान आउँदैन, हाम्रो करोडौँको सामान चाहिँ ब्याङ्ककमा बसिरहेछ, त्यो दिन पनि सकिँदैन। अब राज्य लाग्यो भने त तपाईँको तुरुन्तै हुने कुरा छ। राज्य लागेर त 175 जना विद्यार्थी र चाहिँ त्यहाँका चाइनामा बस्ने नेपालीलाई आफ्नो जेट बोइङ पठाएर पनि लिएर आयो, त्यसरी कार्गो ल्याउन पनि सक्ला। तर नेपालमा जहाज पनि आउने, यहाँ उत्पादन पनि नहुने भएकोले गर्दा अहिले स्थिति चाहिँ यो अत्यावश्यक सामानको अत्यन्त भयावह अवस्था चाहिँ हामीले देखिरहेछौँ। र सरकारले अहिले जहाज पठाउँदैछ भन्ने सुन्नमा आयो, केही दिनमा आफ्नो नेपाल एयरलाइन्सको जहाज चाहिँ चाइना पठाएर त्यहाँबाट चाहिँ अत्यावश्यक सामानहरू पिपिई जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यो चाहिँ सामान चाहिँ अहिले ल्याउने व्यवस्था मिलाउँदैछ भनेर व्यवसायीहरूसँग सहकार्य गर्दैछन्। त्यसले गर्दाखेरि अब यो नअत्याउनु, अत्याउनेलाई पक्रेर लान्छ पनि एकतिर त्रास छ, मिडियाहरूलाई पनि त्रास छ, अब भएको कुरा पनि गर्नुपर्छ। हामी चाहिँ अहिले अलिकति अन्यलमै छौँ कि हामीसँग पर्याप्त सामग्रीहरू चाहिँ यसलाई बचाउने खालको सामान, बिमारी भइहाल्यो भने त्यस्तो खालको रेस्क्यु गर्ने खालको चाहिँ सामान यहाँ देशमा पनि उत्पादन हुँदैन र बाहिर पनि छैन। आज 90 दिन हुँदा पनि सरकार चाहिँ कोटेसन मागेर बसिरहेको छ, न त्यो चाहिँ सामान ल्याइहाल्नु पनि भन्दैन। अनि निजी क्षेत्रले यस्तो भयावह महामारीको सामना गर्न सक्दैन। यो सामान तपाईँको यो थर्मोमिटर हामीले 2000 रुपियाँ गोटा बेचेको थियो, अहिले 9000 रुपियाँ ल्यान्डिङ पर्छ। अब यस्तो सामान प्राइभेटले ठुलो सङ्ख्यामा राख्नु पनि सक्दैन। अनि भोलि चाहिँ सरकारबाट कहीँबाट अनुदान आयो भने त्यो बिक्दा पनि बिक्दैन। त्यसले गर्दाखेरि हाम्रोमा पनि छ, हाम्रा भाइहरू, हाम्रा साथीहरू, हाम्रा व्यवसायी पनि अहिले 50 लाख 1.5 लाख रुपियाँ यो त्रिपुरेश्वर एरियामा तपाईँले जानुभयो होला होइन, त्यतातिर चाहिँ 1-1.5 लाख रुपियाँको चाहिँ कोठा लिएर बसेका छन्। अब धेरै सामान पनि छैन, चाइनाबाट सामान आउनु छोडेको झन्डै 4 महिना जति भइसक्यो, अझै 4 महिना आउँदैन होला। र हाम्रा पनि भाइहरू त्यसरी चाहिँ एकदम अन्यलमा छन्। घरपट्टिले 50,000मा भाडा लगाएको छ, 5,000को सम्झौताको कागज छ, त्यो 5,000 पनि तपाईँको त्यही व्यवसायीले राजस्व तिर्नुपर्छ होइन। यो सबैलाई थाहा छ। अहिले यो सरकार समाजले मात्रै कुरा निकालेको होइन, उहाँहरू सबैलाई यो अर्थमन्त्रीदेखि लिएर तपाईँको राजस्वलाई सबैलाई थाहा छ। 50,000को त भाडा लिएको छ, 5,000को सम्झौता छ, तपाईँहरूलाई थाहै छ, यो कुरा दोहोऱ्याउनु परेन। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्र अत्यन्त जटिल र विकराल अवस्थामा छ। तत्कालै यस्तो सामग्रीहरूको चाहिँ जो गरेन भने र कुनै कथादि चाहिँ महामारी आइपुग्यो भने हाम्रो चाहिँ अवस्था दयनीय हुन्छ र हस्पिटलले चाहिँ यो सेवा दिन सक्दैन। नेपालमा हस्पिटलमा गएर हुँदैन, सेल्फ क्वारेन्टाइनमा बसौँ। अहिलेदेखि अघि भनिरहनु भएको छ, भर्सक बाहिर फेर नजानु नै यो उपचारको पहिलो स्टेप हो। हामी हस्पिटल गयो भने हामी रोगी हुँदै हुँदै जाँदा हामीलाई भेन्टिलेटर चाहिहाल्छ र हामीसँग भेन्टिलेटर पर्याप्त छैन, त्यो कुरा सबैलाई थाहा छ। त्यसले गर्दाखेरि आफू जोगिने, अहिले प्रचारबाजी गरेर नेतागिरी गरेर हामी चाहिँ ठुलो मान्छे भएर यो भाषण गर्दै हिँड्नुभन्दा पनि घरमै सेल्फ क्वारेन्टाइनमा बस्नु नै जितिन्छ भन्ने मेरो अनुरोध गर्दै साथीहरूसँग बिदा हुन्छु। धन्यवाद।